आउँदै हुनुहुन्छ शेखर गौतम।
अल्कोहल हैन, रक्सी के नेपालीमा रक्सी हैन। यहाँ कतिजनाले खानुहुन्छ अल्कोहल? मेरो मतलब रक्सी सबैले खानुहुन्छ, हात सबैको उठ्यो भनेपछि सबैले खानुहुन्छ हैन। अब तर मैले चाहिँ खान्न, मैले चाहिँ आजसम्म खाएको छैन हैन। आज हाम्रो टपिक नै त्यही रहेको छ आज, अल्कोहल हैन, रक्सी हैन, के हो त हैन। अल्कोहल सबैको हल गर्ने भएकोले नै अल्कोहल भनिएको भन्ने चाहिँ एउटा हामीले चाहिँ सुरुमा सुनेका थियौँ क्या हैन। सबैको हल गर्ने भएको चाहिँ अल्कोहल भनिएको, अङ्ग्रेजीमा एउटा उखान छ नि त हैन, हामीले जस्तो टिभीमा पनि देखिरहेका छौँ। तर त्यस्तो होइन क्या हैन। रक्सी भनेको एकदम खराब चिज हो हैन, जसले हामीलाई क्यान्सर हुन्छ हैन, लिभर खराब हुन्छ, त्यो हामीलाई थाहा छ हैन, तै पनि हामीले खाइन्छ क्या हैन। तपाईँहरूले खानुहुन्छ हैन, हामीले नै तपाईँहरूले खानुहुन्छ क्या, किन खानुहुन्छ यार हैन? एकदम हैन सही हो, किन खानुपर्छ यार हैन? थाहा छ नि त त्यसले के असर गर्छ नि थाहा छ, तै पनि हामीले खान्छौँ के। जस्तै फर तपाईँलाई इक्जाम्पल दिन्छु हैन, मान्छेले खान छोड्दैन क्या हैन। जस्तो इक्जाम्पल के दिउँ भन्दाखेरि, जस्तो मान्छेले त्यसलाई नसा लागेपछि के हुन्छ भन्दाखेरि त्यसले हैन त्यसले छोड्ने कोसिसै गर्दैन क्या, ए वाह कस्तो आनन्द दिन्छ हैन, यहाँ हो हैन, वाह यो खाएपछि त केही चाहिँदैन हैन भन्छ क्या। अनि एउटा मान्छे, म एउटा इक्जाम्पल दिएँ तपाईँलाई, एउटा मान्छेले चाहिँ रक्सी पिएको पिए गर्दो रहेछ, अनि त्यसको चाहिँ मृत्यु भएछ, त्यो चाहिँ एक्सपायर भएछ हैन। अनि त्यसले मर्ने बेलामा के भन्यो त भन्दाखेरि हैन, रक्सी त राम्रै थियो, मेरो लिभर नै खराब रहेछ। मान्छेका कुरा के छुटाउनै सक्दैन कि रक्सी मान्छेले खान सजिलै सिक्छ, तर त्यसलाई छुटाउन गाह्रो हुन्छ क्या। जस्तै फर इक्जाम्पल अर्को एउटा इक्जाम्पल, एउटा जनायाले खुब रक्सी धोकेछ हैन, त्यसपछि त्यसको रक्सी कसैले लैदिएछ हैन, त्यसपछि डक्टरकोमा गएछ हैन, रक्सी छुटाउने डक्टरकोमा गएछ। अनि डक्टरलाई भनेछ, डाक्टर साहब तपाईँले मेरो रक्सी छुटाउन सक्नुहुन्छ भनेछ हैन। डक्टरले अँ मजाले हैन, डक्टर बनेका नै त्यही भएर सक्छु। त्यसो भए छिटो हिँड्नुहोस् न, मेरो 8848को एक फुल बोतल पुरुषले चोरेको छ। मान्छे के मान्छे। अझै अर्को इक्जाम्पल दिन्छु म है, अझै अर्को इक्जाम्पल दिन्छु। एउटा मान्छेले रक्सी खाएको खाइ गर्दाखेरि चाहिँ उसको परिवारले चाहिँ उसलाई छोडेर गएछ कि, परिवारले छोडेर गएछ होइन। अनि उसले चाहिँ अबदेखि मैले रक्सी खान्न भनेर चाहिँ सिसाका गिलास, सिसाका तिनी बोतल जति पनि थिए नि रक्सीका, तिनी फाल्न थालेछ। एउटा फालेछ, तैँले गर्दाखेरि मेरा बाल बच्चा बुढीले मलाई छोडेर गए, तैँले गर्दाखेरि मेरो आज घर बेच्नु पर्यो। फेरि अर्को उठाउँछ, तर त्यो चाहिँ भरि छ होइन, भरि त फाल्न मिलेन, यसमा चाहिँ तेरो केही गल्ती छैन है, त यिनीहरूभित्र पर्दैनस्, जान त तिमीहरूकै हो होइन। फेरि क्यार रक्सी खाइस् भनेर हामीले पनि केही भनेका छैनौँ, त्यही पनि लिमिटमा खाऊ न होइन, लिमिटमा खाने के। रक्सी सुन्न सक्दैनौ, आजसम्म सकेनौ भने त लिमिटमा खाऊ। फर इक्जाम्पल, एउटा जडियाले रक्सी खाएर आएर चाहिँ एउटा दुई ठाउँमा केटीहरू झगडा गरेको देखेछ होइन, अनि भनेछ किन झगडा गरिहाल नि दुईटा राम्री नानीहरू भन्छ होइन। एउटैले भनेछ तेरो पोइ त यस्तै जाँड खाने परोस्, फेरि अर्कोले भनेछ तेरो पनि जोइ पोइ त यस्तै जाँड खाने परोस्। जडियाले भनेछ होइन। त्यसपछि नानीहरू म बसन्ती जन, यसलाई भन्छ लिमिटमा भएको कि होइन, लेबर क्रस नगरेको मान्छे कि। यसरी खाऊ, खान छ भने यसरी खाऊ न होइन। कोही कोही हुन्छन् नि खाएपछि ए मै हो होइन, ढोका गएको छ, म यो डन भनेछ, ए अब यता आइजानेछ, मान्छेलाई हानेछ, ए तँ मर टाइट गरेछ। अरे यसरी कसरी कसले खान्छ यार रक्सी यार। ए बा अल्कोहल हो, सबैको हल गर्ने पछि खाना छ खाऊ होइन, तर यसरी किन खान्छौ यार होइन। लिमिट क्रस गरेकाको म एउटा उदाहरण दिन्छु तपाईँलाई। फर इक्जाम्पल एउटा मान्छे होइन, यो इन्डियाको कुरो हो। इन्डियामा चाहिँ एउटा रेल हिँड्ने ठाउँमा दुईजना मान्छे टन्न खाएर चाहिँ हिँडेछन् होइन, अनि रेल हिँड्ने बाटोमा के, राइट you right, rail हिँड्ने बाटोमा होइन हिँडेछन्। अनि एउटाले सोधेछ, एउटा जडियाले भनेछ होइन, होइन यो सिँढी कति धेरै हो के होइन, फर्स्ट टाइम हो क्या म यत्रो लामो सिँढीमा चढेको त भनेछ क्या। बिचरालाई थाहै छैन, धेरै भएछ होइन। फेरि अर्काले थपेछ, सिँढी त ठिकै हो कि होइन, तर यो सिँढीमा छोप्ने ठाउँ चाहिँ कति तल तल बनाएको यार। क्रस होइन, लिमिट क्रस, खाना चाहिँ खाऊ यार होइन, लिमिट क्रस नगरौँ। Alcohol is the not a man of the part of our life के। सो लभली अडियन्स होइन, हिजो पनि यस्तै देखेको थिएँ, आज पनि यस्तै देखेको छु। धन्यवाद। So thank you very much.